संविधानको परिमार्जित विधेयक संविधान सभाले मस्यौदा समितिमा पठायो। अन्तिम रूप दिन समितिलाई 5 दिनको समय। सीमाङ्कनको विरोधमा प्रदर्शन चर्किएपछि सुर्खेतमा दिनभर कर्फ्यू, जाजरकोट, दैलेख लगायत जिल्ला बन्द, तराईका 22 जिल्लाको बन्दले जनजीवन प्रभावित। सीमाङ्कनबारे नागरिकको माग सम्बोधन गर्ने प्रधानमन्त्री कोइरालाको भनाई, हिंसात्मक आन्दोलन नगर्न सम्बन्धित पक्षसँग आग्रह। प्रदेश छुट्याउँदा कमजोरी भएको संवाद समितिका सभापति भट्टराईको भनाई, सबै कुरा एकैपटक खोज्दा प्राप्त उपलब्धि गुम्नेतर्फ सचेत रहन सुझाव। र नाइजेरियाको बोर्नो राज्यमा बम विस्फोट, 47 जनाको ज्यान गयो, 52 जना घाइते। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। संवाद समितिले तयार पारेको संविधानको परिमार्जित विधेयक संविधान सभाले मस्यौदा समितिमा पठाएको छ। हिजो बसेको संविधान सभा बैठकले संवाद समितिले तयार पारेको परिमार्जित विधेयक मस्यौदा समितिमा पठाउने निर्णय बहुमतले पारित गरेको हो। बैठकले जनताबाट आएको सुझावलाई सम्मिलित गरी संवाद समितिले तयार पारेको प्रतिवेदन बढीमा 5 दिनभित्र संविधानलाई अन्तिम रूप दिने जिम्मेवारी सहित मस्यौदामा समितिमा पठाइएको छ। संवाद समितिको प्रतिवेदनमाथि 2 दिनसम्म संविधान सभामा छलफलपछि मस्यौदा समितिमा पठाइएको हो। मस्यौदा समितिले संवादले दिएको प्रतिवेदनलाई समेटेर संविधानको अन्तिम विधेयक तयार पार्दा नमिलेको भाषा मिलाउने केही थपघट गर्न सक्ने अधिकार दिएको छ। संविधानको मस्यौदामा जनताको भावना प्रतिबिम्बित नभएको र प्रदेशको सीमाङ्कन हचुवाको भरमा गरिएको भन्दै राप्रपा नेपाल र मधेसवादी चार दलले बैठक बहिष्कार गरेका थिए। अखण्ड मध्यपश्चिमको माग गर्दै तेस्रो दिन पनि सुर्खेत बन्द भयो। अखण्ड मध्यपश्चिम पक्षधरले थालेको बन्द र आन्दोलन हिंसात्मक बन्न थालेपछि स्थानीय प्रशासनले बुधबार पनि दिनभर कर्फ्यू लगाएको थियो। आकाश तारा बयकको रिपोर्ट।
अखण्ड मध्यपश्चिमको मागसहित सोमबारबाट बन्द सुरु भएको सुर्खेतमा बुधबार तेस्रो दिन पनि बन्द भयो। बन्दसहित प्रदर्शन र तोडफोड हुन थालेपछि दिनहुँ तनावग्रस्त बनेको सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा स्थानीय प्रशासनले दिनहुँ जस्तै कर्फ्यू आदेश जारी गरिरहेको छ। बुधबार पनि अखण्ड पक्षधरले प्रदर्शनको तयारी गरिरहेका बेला स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको हो।
जुलुस कुनै पनि हालतमा उत्तेजित नहोस् भन्ने हिसाबमा छौँ र प्रहरीले पनि कमसेकम बल प्रयोगबाट चाहिँ गर्नुपर्ने अवस्था होस्, बल प्रयोग गर्ने अवस्था नहोस् भन्नेमा सजग छौँ। हामी त्यस किसिमले शान्ति सुरक्षाको व्यवस्थाहरू मिलाइरहेका।
कर्फ्यूका बावजुद पनि आन्दोलनकारीले जिल्लाका विभिन्न स्थानमा बुधबार पनि प्रदर्शन जारी राखेका थिए। उनीहरूले अखण्ड मध्यपश्चिम र त्यसको प्रान्तीय राजधानी सुर्खेत कायम नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
सुर्खेत, दैलेख, जाजरकोट लगायतका चाहिँ तपाईँको डोल्पा, कर्णालीका 5वटा जिल्लालाई जुन खालको सुदूरपश्चिममा जाने बनायो, यो गलत छ।
यो पहिचानको आधारमा भन्दाखेरि पनि र चाहिँ सामर्थ्यको आधारमा भन्दाखेरि पनि दुवै हिसाबले पनि यो चाहिँ वैज्ञानिक छैन। यसले नेपाली जनतामा एकता ल्याउने, विकासका लागि चाहिँ पूर्वाधार निर्माण गर्ने र समृद्ध नेपाल निर्माण गर्ने भन्दा पनि यसले एक आपसमा फेरि चाहिँ द्वन्द्वको स्थिति निर्माण गर्ने सम्भावना प्रबल रूपमा देखिएको छ।
जुन खालको सीमाङ्कन र रेखाङ्कन छ यसमा हाम्रो सहमति छैन। स्वाभाविकै रूपमा प्रदेश विभाजन हुँदा हिमाल, पहाड र तराई हुन पर्दछ, यसमा हाम्रो सहमति हो।
आन्दोलनमा उत्रेका विभिन्न राजनैतिक दलका प्रतिनिधि र क्षेत्रीय उद्योग वाणिज्य सङ्घ सुर्खेतको संयुक्त बैठक बसी गत सोमबार आन्दोलनका क्रममा प्रहरीको गोली लागि निधन भएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, घाइते भएकाहरूको निशुल्क उपचार गर्नुपर्ने र पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग माग गर्ने निर्णय गरेको छ। 6 प्रदेशको सीमाङ्कन सार्वजनिक भए लगत्तै अखण्ड मध्यपश्चिमको मागसहित सुर्खेतमा भएको विरोध प्रदर्शनले उग्र रूप लिएपछि स्थानीय राजनैतिक दलका नेताले आन्दोलनलाई संयमित बनाउन आफ्ना कार्यकर्ता र आन्दोलनरत पक्षलाई आग्रह गरेका छन्।
स्फूर्त रूपमा सुर्खेतमा जुन प्रकारको आन्दोलन चल्यो र यो आन्दोलनलाई तपाईँको चाहिँ यहाँका विभिन्न ठुला तपाईँ चाहिँ पार्टीहरूले आफ्नो तपाईँको चाहिँ उसमा लिनका निम्ति उनले यो वा त्यो प्रकारले विभिन्न प्रकारका नागरिक आन्दोलनका रूपमा अगाडि चाहिँ बढाए। तर तपाईँको चाहिँ जब जनता स्वतस्फूर्त रूपमा सडकमा आए।
यसअघि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भइसकेको छ भने दिनहुँको बन्दका कारण मध्यपश्चिमका पहाडी जिल्लाको मुख्य नाका वीरेन्द्रनगरबाट बाहिरिने र भित्रिने यातायातका सवारी साधनहरू चल्न नसक्दा सुर्खेतको जनजीवन थप कष्टकर बन्दै जान थालेको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट आकाश तारा बैकको रिपोर्ट।
यसैबीच अखण्ड मध्यपश्चिमको माग राख्दै जाजरकोट, दैलेख लगायत जिल्ला पनि बन्द भएका छन्। प्रादेशिक राजधानी सुर्खेत हुनुपर्ने तथा अखण्ड मध्यपश्चिम कायम हुनुपर्ने माग राख्दै मंगलबार सुरु भएको बन्द हिजो भएको हो। बन्दले शिक्षण संस्था, यातायात, बजार, कल कारखाना ठप्प रहे। नागरिक, अगुवा, व्यवसायी लगायतले प्रदेशको संघीय संरचनाको खाकाको विरोध गर्दै प्रदेशको राजधानी सुर्खेतमा राख्न माग गरेका छन्। यता थारू कल्याणकारिणी सभा संघर्ष समितिले गरेको अनिश्चितकालीन बन्दको कारण बर्दिया, बाँके लगायतका 22 जिल्लाको जनजीवन पनि प्रभावित भएको छ। कञ्चनपुरदेखि चितवनसम्मको थरुहट भूमिलाई थरुहट स्वायत्त प्रदेश बनाउनु पर्ने माग राखेर मंगलबारबाट अनिश्चितकालीन बर्दिया बन्दको कारण 2 दिनदेखि बर्दियाको जनजीवन प्रभावित भएको हो। प्रधानमन्त्री सुशील कोइरालाले जनताको मागलाई सम्बोधन गर्न सरकार र दलहरू तयार रहेको भन्दै हिंसात्मक आन्दोलन नगर्न आग्रह गर्नुभएको छ। भूकम्प पीडितको लागि प्रधानमन्त्री राहत कोषमा रकम हस्तान्तरण गर्न गएका विभिन्न संघ संस्थाका प्रतिनिधिसँग प्रधानमन्त्री कोइरालाले सुर्खेत, जुम्ला लगायत स्थानमा भएको हिंसात्मक आन्दोलनले नराम्रो सन्देश गएको भन्दै तत्काल आन्दोलन स्थगित गर्न आग्रह गर्नुभएको हो। उहाँले संविधानको मस्यौदा पूर्ण नभएको र यसमा जनताको सुझाव समावेश गरिने भन्दै संयमित हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री कोइरालाले परिवर्तनलाई संस्थागत गर्न सञ्चार माध्यमको ठूलो भूमिका रहने भएकाले सकारात्मक सन्देश प्रकाशन तथा प्रसारण गर्न आग्रह गर्नुभयो। यसैबीच सुर्खेतबाट प्रतिनिधित्व गर्ने सभासदहरूले सुर्खेतवासीको माग तत्काल सम्बोधन गर्न प्रधानमन्त्री कोइरालाको ध्यानाकर्षण गरेका छन्। उनीहरूले परिस्थिति थप जटिल हुन सक्ने भन्दै तत्काल अखण्ड मध्यपश्चिमको माग सम्बोधन गर्न आग्रह गरेका थिए। जवाबमा प्रधानमन्त्री कोइरालाले माग सम्बोधन गर्न दलहरू तयार रहेको भन्दै सुर्खेतको आन्दोलन तत्काल स्थगित गर्न निर्देशन दिनुभएको थियो। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि औषधिमा ठगी बढेको गुनासो बढेपछि सरकारले 96 प्रकारका औषधिको थोक मूल्य तोक्यो। मूल्य तोकेसँगै कार्यान्वयन पनि सुरु। पूर्वी पहाडी क्षेत्रमा लगातार वर्षा भएसँगै सप्तकोशी नदीमा पानीको बहाव बढ्यो, खतराको झण्डा गाडियो। र मूलपानीमा बन्दै गरेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको काम सुस्त, स्थानीयलाई मुआब्जा दिन र सुकुम्बासी हटाउन ढिलाइ। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। अधिकांश खाद्य वस्तु तथा सामग्रीमा ग्राहकले बार्गेनिङ गर्छन्, तर औषधि पसलमा बार्गेनिङ गरिँदैन। तोकिएको मूल्य नै ग्राहकले तिर्ने गर्छन्। यसकै फाइदा उठाउँदै केही औषधि विक्रेताले ग्राहकबाट मनोमानी रकम समेत असुल्दै आएका थिए। औषधिमा ठगी बढेपछि सरकारले पहिलो पटक 96 प्रकारका औषधिको थोक मूल्य तोकेर कार्यान्वयन सुरु गरेको छ। सरकारको यो कदमपछि औषधिमा हुने ठगी घट्ने अपेक्षा गरिएको छ। शम्भु दंगालको रिपोर्ट।
औषधि विक्रेताहरूले मनोमानी मूल्यमा उपभोक्तालाई औषधि बिक्री गरेपछि सरकारले 96 प्रकारका औषधिको खुद्रा मूल्य तोकेर कार्यान्वयन गर्न सुरु गरेको छ। औषधि ऐन 2035 को दफा 26 ले दिएको अधिकार प्रयोग गरी गत असार 21 गते मन्त्री परिषदको बैठकले बढी चल्तीमा रहेका 96 प्रकारका औषधिको मूल्य तोकेको थियो।
बढी प्रचलनमा रहेका 18 तथा क्यान्सर लगायत दीर्घरोग उपचारमा प्रयोगमा रहेका 78 उत्पादनहरूको अधिकतम खुद्रा मूल्य तोकिएको हो। साउन 18 गते राजपत्रमा औषधिको मूल्यसूची प्रकाशन भएसँगै यसको कार्यान्वयन प्रक्रिया सुरु भएको हो।
यो औषधिको खुद्रा मूल्य निर्धारण गरेका छ। यो स्वाभाविक रूपमा यो अन्तिम र महत्त्वपूर्ण, यो नै महत्त्वपूर्ण मध्येको हो भन्ने भन्न खोजेको होइन, तर महत्त्वपूर्ण मध्येको चाहिँ हो। फेरि अन्तिम मूल्य निर्धारण यो होइन। अहिले हामीले खुद्रा मूल्य निर्धारण गरेर के गर्यौँ भने एकातिर औषधिको मूल्यमा व्यापक समरूपता नभएको, फरक भएको र औषधिहरू कतिपय औषधिहरूको गुनासो हामीले के सुनेका छौँ भने कतिपय दर्ता नभएका पनि छन्, यस्तो छ। र यो एउटा हामीले गर्न खोजेको रिफर्म मध्येको एउटा रिफर्मको काम हो, जुन कानुनले दिएको कुरा थियो र अहिलेसम्म गरिएको थिएन।
औषधिको खुद्रा मूल्य घटाउन, विक्रेताको अनावश्यक मुनाफा गर्ने प्रवृत्ति रोक्न तथा उपभोक्ता हितमा ध्यान दिँदै औषधिको मूल्य निर्धारण गरिएको सरकारी भनाइ छ। यो सँगै सम्पूर्ण औषधि पसलमा एउटै मूल्य कायम हुने अपेक्षा त गरिएको छ, तर बजार अनुगमनलाई प्रभावकारी नबनाउने हो भने कार्यान्वयनमा आउनका लागि पनि उत्तिकै चुनौती छ। औषधिको मूल्यमा पारदर्शिता कायम गर्न बजार अनुगमनलाई प्रभावकारी बनाउने सरकारको तयारी छ।
अब यो मूल्यको रूपमा विशेष गरेर मूल्य कसरी कार्यान्वयन हुन्छ भन्ने कुरामा अब राजपत्रमा प्रकाशित भएको दिनबाट जुन उत्पादन हुने औषधिहरू र चाहिँ पैठारी भएर आउने औषधिहरूमा त्यसमा लागू भइहाल्यो। जुन चाहिँ बजारमा छन् त्यो बजारमा भएको औषधिहरूलाई मूल्य समायोजन गर्नको लागि 6 महिनाको समय दिएको छ। त्यो 6 महिनाभित्र उहाँहरूले अब जो बिक्री वितरण हुन्छ, प्रयोग हुन्छ, त्यो भइहाल्छ। नभएको कुराहरूमा उहाँहरूले त्यसलाई औषधि फिर्ता लगेर अर्को चाहिँ प्याकिङ पठाउने अथवा चाहिँ त्यसलाई मूल्यमा औषधि व्यवस्था विभागको स्वीकृति लिएर केही संशोधन गर्ने अथवा त्यसलाई चाहिँ मोडिफाइड गर्ने किसिमको कामहरू हुनसक्छ।
सरकारले अहिले जति औषधिको खुद्रा मूल्य तोकेको छ, अन्य नाम भएका तिनै कम्पोजिसनका औषधिमा विक्रेताले ठगी गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। उपभोक्तालाई औषधिको मूल्यमा सचेतता, प्रभावकारी बजार अनुगमन र औषधि विक्रेतालाई कानुनको पालना गराउन सक्ने हो भने औषधिमा ठगिनुपर्ने अवस्था हट्ने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।
काठमाडौँ महानगरपालिका र साझा यातायातको सहकार्यमा काठमाडौँ उपत्यकाभित्र सिटी यातायात सञ्चालन हुने भएको छ। काठमाडौँ महानगरपालिका र साझा यातायात सहकारी संस्थाबीच मंगलबार समझदारी पत्रमा हस्ताक्षर भएसँगै सिटी यातायात सञ्चालनको बाटो खुलेको हो। पुण्यप्रसाद धमलाको रिपोर्ट।
साझा यातायातमा काठमाडौँ महानगरपालिकाले सेहेर लगानी गर्ने भएसँगै निजी क्षेत्रका यातायात व्यवसायीको सिन्डिकेट केही कम हुने सङ्केत मिलेको छ। काठमाडौँ उपत्यकामा सिटी यातायात सञ्चालन गर्ने समझदारी पत्रमा महानगरपालिकाका कार्यकारी अधिकृत रुद्र सिंह तामाङ र साझा सहकारीका अध्यक्ष कनकमणि दीक्षितले मंगलबार हस्ताक्षर गरेसँगै निजी क्षेत्रका यातायात व्यवसायीको मनोमानीबाट सर्वसाधारणले राहत पाउने भएका हुन्। समझदारी अनुसार काठमाडौँ महानगरपालिकाले साझा सहकारीलाई 6 महिनाभित्र 10 करोड रुपैयाँ बराबरका 25वटा बस उपलब्ध गराउनेछ। बस उपलब्ध गराए बापत साझा सहकारीले महानगरपालिकालाई बसको मूल्य बराबरको सेहेर बस सञ्चालनमा आएको 15 दिनभित्र उपलब्ध गराउनेछ। महानगरपालिकाले उपलब्ध गराउने बसको सञ्चालन, रेखदेख, मर्मत र बिमाको दायित्व साझा सहकारीको हुने सहमति पत्रमा उल्लेख छ। महानगरपालिकाका कार्यकारी अधिकृत तामाङले साझा सहकारीले केही रुटमा बस सञ्चालन गरेर उपत्यकावासीलाई राम्रो सेवा दिएको भन्दै यातायात क्षेत्रमा देखिएका असुविधा र समस्या कम गर्न साझासँग सहकार्य गरिएको बताउनुभयो।
यातायातको क्षेत्रमा देखिएको विसङ्गति र विकृति, त्यसपछि गएर यसमा चाहिँ सुधार हुन नसकेको अवस्थाहरूलाई अब हामीले बिस्तारै आपद विपदको बेलामा सहरी जनजीवनलाई एउटा निरन्तरता दिनलाई सहजता बनाउनको लागि आवश्यक पर्ने।
काठमाडौँ महानगरपालिकाको 25औं र 26औं नगर परिषदले महानगरवासीलाई यातायात सुविधा दिन सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको थियो। नगर परिषदको यही निर्णयले महानगरपालिकालाई साझा सहकारीसँगको सहकार्यमा सिटी बस सञ्चालनमा ल्याउने बाटो खुलेको हो। हुन त साझा यातायातमा यात्रुहरूको आकर्षण बढेपछि साझा सहकारीले सेवा विस्तारका लागि महानगरपालिकालाई सेहेरधनी बनाउने पहल निकै अघिबाट थालेको थियो।
साझा सहकारीका अध्यक्ष दीक्षितले महानगरपालिकाले बस उपलब्ध गराएपछि सिटी बस थप विभिन्न रूटमा सञ्चालन गरिने बताउनुभयो।
सहरी बसको पहल काठमाडौँ महानगरपालिकाले हामीतर्फ यसरी हात अगाडि बढाएपछि हामी पनि सहरका साथ यो हात मिलाउँदै अगाडि बढ्न आँटेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ सस्तो, सुलभ र सुरक्षित यातायात हो। सहरमा चाहिँ नि राति पनि बस चल्नु पर्यो, बिहान पनि चल्नु पर्यो र चाहिँ नि ओभरअल काठमाडौँ उपत्यकाको सहरी क्षेत्रलाई चाहिँ नि उकास्नलाई काठमाडौँ महानगरपालिकाले हामीसित यो सहकार्य गर्दैछ भन्ने मेरो बुझाइ हो।
साझा सहकारीले 2070 वैशाखदेखि काठमाडौँ र ललितपुरमा दुईवटा रुटमा 16वटा साझा यातायात सञ्चालन गर्दै आएको छ। सिटी यातायातको सेवा विस्तारले सर्वसाधारणलाई सुविधा दिन्छ वा उस्तै झुन्डिएर यात्रा गर्नुपर्छ, यसका लागि भने केही समय कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।
पूर्वी पहाडी क्षेत्रमा लगातार वर्षा भएसँगै सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। कोशीमा पानीको बहाव बढेपछि नदीमा खतराको झण्डा गाडिएको छ। सप्तकोशी नदीको बहाव हिजो दिउँसो 2 बजे 1,38,325 क्युसेक मापन गरिएको सप्तकोशी कन्ट्रोल रुमले जनाएको छ। पानीको सतह बढेपछि सप्तकोशीका 21वटा ढोका समेत खोलिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। कोशीमा 1 लाख क्युसेक पानी मापन गरेपछि खतरा स्वरूप रातो झण्डा गाड्ने गरिन्छ भने 1,50,000 क्युसेक माथि रातो बत्ती बाल्ने गरिन्छ। सगरमाथा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको बोर्नो राज्यमा भएको विस्फोटमा 47 जनाको मृत्यु भएको छ। नाइजेरियाको उत्तर पूर्वी बोर्नो राज्य स्थित साबु नगरी सहरको जेवो पशु बजारमा विस्फोट भएको हो। विस्फोटमा अन्य 52 जना घाइते भएका छन्। विस्फोट बोको हराम विद्रोहीले गरिएको हुन सक्ने आशंका गरिएको छ। बोर्नो राज्यलाई विद्रोही समूह बोको हरामले आफ्नो शक्ति केन्द्रको रूपमा प्रयोग गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सरकारले नेपालमा क्रिकेटको विकास तथा विस्तार गर्न मूल पानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण कार्य थालेको पनि 1.5 वर्ष भइसक्यो। तर मैदानको लागि आवश्यक पर्ने जग्गाको लागि जग्गा धनीलाई समयमा मुआब्जा नदिँदा कामले तीव्रता पाउन सकेको छैन। सरोज तामाङको रिपोर्ट।
मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बन्ने भएपछि खेलाडीदेखि खेलप्रेमीसम्म उत्साहित भएका थिए। तर अहिले क्रिकेट मैदानको मध्य भागमा सुविधा सम्पन्न स्टेडियमको बदलामा एक तल्ले घर बनेपछि भने सबै अचम्मित भएका छन्। एक त सुस्त गतिमा क्रिकेट मैदान बनिरहेको थियो, यसमाथि जग्गा धनीले मैदानको मध्य भागमा बसोबास गर्न थालेपछि नयाँ समस्या पैदा भएको छ। क्रिकेट मैदानमा रहेको यो घरसहित 51 आनाको मुआब्जा राष्ट्रिय खेलकुद परिषदले जग्गा धनीलाई अहिलेसम्म दिएको छैन। राखेपाले एक वर्ष अघि नै मुआब्जा वितरणको काम अन्तिम चरणमा पुगेको बताए पनि अहिलेसम्म जग्गा धनीले मुआब्जा नपाएपछि उनीहरूले आफ्नो जग्गामा घर बनाउन थालेका हुन्।
मुआब्जाको मलाई थाहा पनि छैन। मैले लिएको 67 चैत 24 गते ल्याउँ, अहिले 5 वर्ष 6 वर्ष भयो। त्यति बेला मलाई खासै थाहा पनि थिएन। म परिहालेँ, लिइहालेँ, छोडिदिनु भने छैन, छोडिदिने हो। तर मलाई जस्ता तस्तै बस्ने ठाउँ चाहिन्छ। म यो पितृवासी कहाँ जाने भएको, यहीँ हाले आउँ भयो जति।
क्रिकेटले लिन्छु लिन्छु भन्ने कुरो सुन्यो, अनि त्यही भएर म रोकेर बसेँ। अनि अहिले त मेरो बस्ने बासै नभइकन चाहिँ मैले दुःख सुख गरेर बनाएर बसेको हो। मेरो बालबच्चालाई राख्ने ठाउँ पनि भएन।
त्यसो त क्रिकेट मैदानको हाताभित्र 33 घर धुरी सुकुम्बासी बसेका छन्। सरकारले सुकुम्बासी हटाउन तत्कालका लागि 10 घर धुरीलाई 2 लाखको दरले रकम दिइसकेको छ। यसपछि पनि जग्गा भने खाली भएको छैन।
15 दिनको लागि भनेर हामी सहमतिमा भएको पनि हो, अनि हामी छोड्ने पक्षमा पनि हो। यो बर्खा लागेर हामीले तत्कालीन कोठा पनि पाइएन, अनि कतै चौरतिर गएर पाल टाँगेर बसौँ भन्दा नि हामीलाई एकदम गाह्रो भयो। त्यो भएर यो एक महिना बर्खा चाहिँ बस्नु पाए हुन्थ्यो भनेर बस्या मात्रै हो। हामी यहाँ अवरोध गर्नलाई हामीले मुआब्जा लिएर हामी यहाँ यस्तो सोचेर बसेको चाहिँ होइन।
यहाँ करिब 20,000 दर्शक क्षमताको सुविधा सम्पन्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेट मैदान बनाउने लक्ष्य छ। तर मैदान बन्न थालेको 1.5 वर्ष बितिसक्दा पनि न मुआब्जा दिएको छ न मुआब्जा दिएका सुकुम्बासीलाई हटाइएको छ। तर राखेपको सदस्य सचिव केशव कुमार विष्टले स्थलगत भ्रमण गरेर मुआब्जाको विषय टुङ्गो लगाउने बताए।
होइन, अब म आइकन मैले डिटेलमा चाहिँ अब कुन कुन घर कता कता फर्केका छन्, कता बनाएका छन्, होइन, अब त्यो सबै चाहिँ मैले जानकारी दिन पाएको छैन। मैले जानकारी पाएसम्म के भने 10वटा घर अहिले भत्किने क्रममा छ, 10 घरसँग सम्झौता भइसकेको छ, सहमति भइसकेको छ, अरू चाहिँ सहमति गर्ने क्रममा छ। अब त्यो चाहिँ म केही समयभित्र गएर स्थलगत अध्ययन गरेर अब त्यसपछि के भएको भन्ने ठ्याक्कै भन्न सक्छु। तर मेरो जानकारीमा आएसम्म निर्माण शाखाले काम कन्टिन्यू गरिराखेको छ, काममा रोकिएको छैन, बिचमा रोकिएको थियो तर म आइकन त्यो काम खुलेको छ र 10वटा घर भत्काउने क्रममा छ, फाउन्डेसनको लेभलको काम सम्पन्न भइसकेको छ।
मैदानको मुख्य भागमा दुईवटा घर, एउटा चर्च र सुकुम्बासीको बस्ती भएकाले अहिले मूलपानीमा मैदानको काम छाडेर प्याराफिट बनाउने काम भइरहेको छ। राखेपले जग्गाको मुआब्जा नतिरेको तथा सुकुम्बासीलाई नहटाएकोले मैदान बनाउन कठिनाई भएको ठेकेदारको भनाइ छ।
सरकारले जति जग्गै दिएन भने जति बन्ने चिज बन्ने भयो सर, यो सरकारले जग्गै उठाउनै सकेन भने चाहिँ अब हामी यो निर्माणकर्ताले यो उठाएर सम्भव छैन, यो त सरकारकै उसमा रहने भयो। तर टाइममा उसले यो सरकारले टुङ्ग्यायो भने हामी यो निर्माणमा ढिलो हुने छैन।
राष्ट्रिय खेलकुद परिषदले 294 रोपनी जग्गामा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न स्टेडियम बनाउनका लागि 76 करोड लाग्ने अनुमान गरेको छ। तर पहिलो वर्ष विनियोजन भएको 20 करोड मध्ये 12 करोड खर्च हुन नसकी बजेट फ्रिज भयो। यस वर्ष पनि 11 करोड रुपैयाँ विनियोजन गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले एक वर्ष अगाडि नै जग्गाधनीलाई मुआब्जा तिर्ने निर्णय गरे पनि अहिलेसम्म दिइसकेको छैन, जसले गर्दा काममा ढिलाइ सुस्ती भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानको साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको परिमार्जित विधेयक संविधान सभाले मस्यौदा समितिमा पठायो। अन्तिम रूप दिन समितिलाई 5 दिनको समय। सीमाङ्कनको विरोधमा प्रदर्शन चर्किएपछि सुर्खेतमा दिनभर कर्फ्यू, जाजरकोट दैलेख लगायत जिल्ला बन्द, तराईका 22 जिल्लाको बन्दले जनजीवन प्रभावित। सीमाङ्कनबारे नागरिकको माग सम्बोधन गर्ने प्रधानमन्त्री कोइरालाको भनाई, हिंसात्मक आन्दोलन नगर्न सम्बन्धित पक्षसँग आग्रह। प्रदेश छुट्याउँदा कमजोरी भएको संवाद समितिका सभापति भट्टराईको भनाई, सबै कुरा एकैपटक खोज्दा प्राप्त उपलब्धि गुम्नेतर्फ सचेत रहन सुझाव। र नाइजेरियाको बोर्नो राज्यमा बम विस्फोट, 47 जनाको ज्यान गयो, 52 जना घाइते। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।